दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। म सुजन न्यौपाने र अहिले बोलिरहेको छु मलेसियाबाट। साँच्चै यो फेसबुकमा देखिरहन्छु मैले, धेरै साथीहरूले बोकाको टाउको, शरीर एकातिर, टाउको एकातिर, रगत बग्दै गरेको, त्यसपछि छ्याप्पै काटेको भिडियो समेत राख्नुभएको छ। उतापट्टि खसी तडपिरहेको छ, बोका कराइरहेको छ, रोइरहेको छ। साँच्चै त्यो देख्दा मन एकदम आत्मग्लानि भयो। हुन त म पहिलेदेखि नै माछा मासु नखाने मान्छे, तर पनि जब यो भिडियोहरू देख्छु तब मनमा अलिकति अप्ठ्यारो लाग्दो रहेछ। तर पनि यहाँ एउटा बाख्राको पीडा जुन मैले फेसबुकमा देखेँ, हरिवंशजीले हाल्नुभएको थियो, भनौँ श्रद्धेय गुरु हरिवंशजी सँगसँगै सम्पूर्ण अरू साथीहरू धेरैले हाल्नु भएको छ। बाख्राको वेदना यो त्यो यताउता अगडम बगडम त्यो सबै फेसबुकमा देखाउनका लागि देखावटी रूपमा राख्नुभएको छ। सिधै भन्ने हो भने हरिवंशजीले नराखे तापनि, अरू दुई चारजना साथीले नराखे तापनि केही साथीहरूले आफूलाई माछा मासु पनि खानुहुन्छ, त्यसपछि आएर यो हत्या भयो, त्यो हत्या भयो, ह्यान भयो, त्यान भयो भनेर भन्नुहुन्छ। तर साँच्चै नै यदि त्यस्तै लाग्छ भने माछा मासु चाहिँ खान छोडिदिनुहोस् न। र अर्को कुरा, खाए तापनि गोपनीयतामा खानुहोस्, फेसबुकमा राख्ने नगर्नुहोस्। र सँगसँगै अहिले मैले देखेँ एउटा कुरा फेसबुकमा, त्यसैबाट साबर गरेर अलिकति त्यसैलाई कमेडी पार्ट भनौँ, एउटा बाख्राको आत्मकथा, बाख्राले भन्न खोजेका कुरालाई मैले हजुरको माझमा ल्याउँदैछु, स्वीकार्नुहोस्।
मर्ने कसैलाई मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ भागेर जाऊ कुन ठाउँ जाऊ, मासु नखाने सर हुँदैन, मासु नखाने सर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
धन्यवाद। र यो चाहिँ एउटा चाहे जेसुकै सोचियोस् अरूले, त्यसमा भर पर्ने कुराहरू होइनन्, र बाख्राले आफ्नो पीडा बताएका कुराहरू हुन्। र साँच्चै नै अहिले मर्न त कसलाई को इच्छा लाग्छ र? साँच्चै त्यत्रा 12-15वटा बाख्राहरू कतिपय ठाउँमा काटिन्छ, बोका काटिन्छ, बलि दिइन्छ। त्यो ठाउँमा काट्दै गर्दाखेरि एउटा बाख्रालाई काटेर छटपटाइरहेको देख्दा अर्को बाख्रालाई कस्तो हुन्छ होला? एकचोटि सोचिदिनुहोस् र आफूलाई सुधार्ने प्रयास गर्नुहोस्। र यदि खानुभयो भने पनि ठिक छ, खानुभयो भने पनि फेसबुकमा लथालिङ्ग ढङ्गबाट भिडियो गरेर जुन हत्या गरिएका भिडियोहरू हुन्छन् त्यो राखिदिने काम चाहिँ नगरिदिनुहोस्। त्यसले मान्छेमा अलिकति वितृष्णा पैदा गरिदिन्छ। जसले खाँदैन उसलाई त लाग्छ लाग्छ, जसले खान्छ उसलाई पनि खान मन लाग्दैन। र साँच्चै कुरा हो, कुनै बेला केही पाप थियो होला अथवा केही थियो होला, कोही काटेर मर्नु परेको छ, कोही झुन्डेर मरेका छन्, कोही के छ कोही के छ, तर बाख्रा भन्ने कुरा अहिलेको अवस्थामा बलि दिएर मरिएको छ। उनीहरूको त्यो भाग्यले नै लिएर आएको भनेर हामीले स्वीकार्नुपर्ने अवस्था पनि छ, नस्वीकारे पनि केही गर्न नसकिने अवस्था छ। र पनि अवश्य पनि जे शाकाहारी शाकाहारी हुने प्रयास गर्नुहोला, दुध दही घिउ मही खानुहोला।